छौँ topic dynamic of disease transmission है। डिजिज भनेको कुनै पनि रोग हैन, जुन चाहिँ एक व्यक्तिबाट अरू व्यक्तिमा कसरी सर्छ, त्यसको के एउटा इन्टरेक्सन र लिङ्कहरू छ, त्यसको विस्तृत रूपमा हामी इपिडेमियोलोजीको यस क्लासमा पढ्नेछौँ। डेफिनेसनको कुरा गरौँ। Dynamic of disease transmission refers to how a disease spread from source, याद गर्नुहोस् है, source to susceptible host within a community. अब इपिडेमियोलोजीमा केही इपिडेमियोलोजिकल टर्महरू छन् हैन, कि सोर्सबाट एउटा ससेप्टिबल भनेको उपयुक्त होस्टमा कसरी रोग सर्छ त, यसलाई चाहिँ हामी के भन्छौँ त, डाइनामिक डिजिज अफ ट्रान्समिसन भनेर चाहिँ भन्छौँ है। त्यसको अर्को डेफिनेसन चाहिँ के छ भन्दा, it explain the interaction between agent, host and environment and mode of transmission. यसले केही कुराहरूको लिङ्क गर्छ, जस्तो कि एजेन्ट, होस्ट र इन्भाइरोमेन्टमा कस्तो एउटा समन्वय लिङ्क हुन्छ डिजिज ट्रान्समिसनको, त्यसको बारेमा चाहिँ यो डाइनामिक डिजिज अफ ट्रान्समिसनले चाहिँ कुरा गर्छ है। र योभन्दा अगाडि मैले तपाईँहरूलाई थोरै यो सोर्सको बारेमा पनि भनेको थिएँ, टर्मिनोलोजीमा सोर्स भनेको के हो। अब यसपछि पनि आउँछ, तपाईँहरू पढ्दै जानुहोला है। ल हेर्नुहोस् है, three link in the chain of transmission भन्छ है। एउटा रोग अरूमा सर्नको लागि मुख्यतः तिनवटा लिङ्क हुन्छ, तिनवटा पोइन्ट हुन्छ है। एउटा पोइन्ट के हुन्छ भने सोर्स अथवा रिजर्भायर अफ the infection, एक नम्बर पोइन्ट। तर यो सोर्स र रिजर्भायर फरक कुरा हो है, यो दुइटै फरक कुरा हो, एकै ठाउँमा राखिए पनि फरक कुरा हो। म यसपछि तपाईँहरूलाई एक्सप्लेन गर्छु, अहिलेलाई यति मात्र बुझ्नुहोस् कि कुनै रोग सर्नको लागि तिनवटा चेन हुन्छ। एउटा सोर्स भनेको स्रोत के त, मुख्य बिन्दु स्रोत के त, रोगको भण्डार कहाँ छ, सिम्पल रूपमा। एउटा मोड अफ ट्रान्समिसन है, मोड भन्नाले कसरी सर्छन् त, के माध्यमबाट सर्छन् त, त्यो भनेको मोड अफ ट्रान्समिसन। अर्को ससेप्टिबल होस्ट हैन, त्यो कसलाई सर्छ त, त्यो भनेको ससेप्टिबल होस्ट भयो है। यो तिनवटा लिङ्क चाहिँ केमा हुन्छ त, चेन अफ ट्रान्समिसनमा चाहिँ हुन्छ है। नेक्स्ट स्लाइडमा हामी विस्तृत रूपमा कन्सेप्ट क्लियर गर्छौँ, जुन अघि यहाँ हामीले सोर्स अथवा रिजर्भायर भनेर भनेको थियौँ नि, हो यही सोर्सको बारेमा चाहिँ हामी नेक्स्ट स्लाइडमा चाहिँ क्लियर गर्छौँ है। अब यहाँ हेर्नुहोस्, सोर्स भनेको चाहिँ के रहेछ त? सोर्स भनेको यसको डेफिनेसन के दिएको छ भने, the source of infection is defined as the person, animal, object, substances from which infectious agent passes or disseminated to the host. यसलाई सिम्पली भाषामा हामी बुझ्दाखेरि सोर्स यो व्यक्ति पनि हुन सक्छ है, एनिमल पनि हुन सक्छ, ओके, त्यस्तै अब्जेक्ट पनि हुन सक्छ है, कुनै नन लिभिङ सबस्टान्स पनि हुन सक्छ सोर्स, ठिक छ। र अर्को कुरा, यो कसरी चाहिँ एउटा व्यक्तिमा चाहिँ पास हुन्छ त, कुन ठाउँबाट त्यो पास हुन्छ, त्यो पास हुने ठाउँलाई चाहिँ हामी के भन्छौँ त, सोर्स भनेर चाहिँ भन्छौँ है। अब सोर्सको केही प्रकारहरू जस्तो कि ह्युमेन मान्नुहोस् कि रोग सर्ने माध्यम छ, सोर्स छ भने त्यो केस र क्यारियर दुईटा रूपमा हुन्छ। अब इपिडेमियोलोजीमा के छ भने एक एक कुराहरू धेरै मिनिङफुल र महत्त्वपूर्ण छ क्या।
एक एक टर्महरू हामी बुझ्दै जान्छौँ, हैन। अब एनिमलमा कुनै सोर्सहरू हुन्छन्, त्यस्तै इन्भाइरोमेन्टमा पनि सोर्स हुन्छन्, जस्तो कि माटो, पानी र केही अब्जेक्टहरू। अब रिजर्भोयरको हामी थोरै कुरा गर्छौँ है। रिजर्भोयर भनेको के हो भने कि any person, animal, arthropod, plant, soil, substance from which infection agent lives। यो मैले जुन रातो कलरले अन्डरलाइन गरिरहेको छु नि, यसमाथि थोरै ध्यान दिनुहोला कि कुनै पनि सबस्टान्सेस जहाँ सूक्ष्म जीवाणुहरू लाइक ब्याक्टेरिया हैन, भाइरस त्यहाँ चाहिँ बस्छ। अब भाइरस त प्रायः बस्दैन, ह्युमन बिङ्समै आएर एक्टिभ हुने हो। ब्याक्टेरियाको कुरा गरौँ हामी, त्यहाँ चाहिँ आफ्नो बसोबास गर्छ, त्यहाँ चाहिँ उसले मल्टिप्लाई गर्छ। एकवटा सङ्ख्याबाट पाँचवटा सङ्ख्यामा वृद्धि हुन्छ, हजारौँ सङ्ख्यामा वृद्धि हुन्छ र त्यहाँ त्यसले आफ्नो रिप्रोडक्सनको पनि काम गर्छ है। त्यसलाई हामी के भन्छौँ त? रिजर्भोयर भनेर चाहिँ भन्छौँ। अब कुरा आयो कि सर सुन्दाखेरि त उस्तै उस्तै लाग्छ हैन, सोर्स र रिजर्भोयर, तर फरक चाहिँ के भयो त? हेर्नु, सोर्स भनेको एउटा यस्तो ठाउँ, यस्तो चिज जहाँबाट केही क्षणिक त्यहाँ त्यो माइक्रो अर्गानिजम आएर बस्छ र त्यहाँबाट सिधै पास भइहाल्छ अरू व्यक्तिमा, त्यो भनेको सोर्स हो। सोर्समा माइक्रो अर्गानिजम लामो समयसम्म बस्दैन, त्यहाँ मल्टिप्लाई गर्दैन, त्यहाँ वृद्धि विकास गर्दैन, त्यहाँ रिप्रोडक्सन पनि गर्दैन। तर रिजर्भोयरमा चाहिँ के हुने भयो भने लामो समयसम्म बस्ने भयो, आफ्नो रिप्रोडक्सन गर्ने भयो, मल्टिप्लाई गर्ने भयो, ग्रोथ गर्ने भयो, त्यो कुरा चाहिँ के भयो भन्दाखेरि भने रिजर्भोयर भयो है। अब थोरै तपाईहरूलाई एउटा कन्सेप्ट क्लियर गर्नको लागि मैले यो रिजर्भोयर भनेको र सोर्स भनेको म अलिकति एउटा माइन्ड सेटअपको लागि, यो एपिडेमियोलोजीमा त यो भाष्य चाहिँ हुँदैन, तर जस्ट एउटा माइन्ड सेटअप गर्नको लागि यो दुईटा फोटो राखेको छु। मलाई आशा छ तपाईँहरूले मजाले बुझ्नुहुन्छ। मान्नुहोस् कि एउटा ब्याङ्क हो है, एकदमै ध्यान दिएर सुन्नुहोला डियर स्टुडेन्ट। मान्नुहोस् कि एउटा ब्याङ्क हो, त्यो ब्याङ्कमा त मिलियन मिलियन पैसा हुन्छ नि त, र त्यो पैसा केही समयसम्म त्यहाँ बस्छ, त्यहाँ ब्याज पनि बढ्छ हैन। भन्नुको अर्थ माइक्रो अर्गानिजम पनि त्यस्तै हो कि कुनै यस्तो ठाउँ जहाँ लामो समयसम्म बस्छ, उसले आफ्नो वृद्धि विकास गर्छ हैन, त्यसलाई हामी के भन्छौँ त? रिजर्भोयर भन्छौँ है। अब सोर्सको कुरा गरौँ। मान्नुहोस् कि एउटा क्यासियरले हैन, क्यासियर भनेको त्यो क्यास काउन्टरमा भएको पैसा दिने व्यक्तिलाई हामी क्यासियर भन्छौँ। क्यासियरले त्यहाँ के गर्छ त? त्यहाँबाट पैसा बाँड्ने काम गर्छ हैन। भन्नुको अर्थ जुन ठाउँबाट माइक्रो अर्गानिजम, मान्नुहोस् एकछिनको लागि पैसा भनेको माइक्रो अर्गानिजम भयो, जुन ठाउँबाट माइक्रो अर्गानिजम आउट गर्छ, कहाँबाट त्यो सर्छ, एक्ज्याक्टली पोइन्ट हामी त्यो ठाउँलाई चाहिँ के भन्छौँ त? सोर्स भनेर चाहिँ भन्छौँ है। जस्तो कि मान्नुहोस् एउटा व्यक्तिलाई, एउटा वुमेनलाई टिबी लाग्यो रे, क्षयरोग भन्छ, ट्युबरक्लोसिस लाग्यो हैन। अब माइक्रो अर्गानिजम वुमेनको लङ्सभित्र छ हैन। अब लङ्सभित्र छ त डाइरेक्ट लङ्स टु लङ्स त सरिराखेको छैन नि त, अरू व्यक्तिमा लङ्सबाट सिधै लङ्समा गइराखेको छैन नि त। त्यो व्यक्तिले खोक्दाखेरि उसको खकार हैन, हो त्यो लङ्सबाट खकार रिलिज हुन्छ, खकारमा जुन माइक्रोब्याक्टेरियम हुन्छन् खकारको माध्यमबाट यहाँनिर एकछिनको लागि कुन ठाउँबाट माइक्रो अर्गानिजम पास गर्यो त त्यसलाई हामी के भन्छौँ त? सोर्स भन्छौँ। र कुन ठाउँमा चाहिँ लामो समयसम्म बसेर मल्टिप्लिकेसन गर्यो, ग्रोथ गर्यो, रिप्रोडक्सन गर्यो, त्यस ठाउँलाई हामी चाहिँ के भन्छौँ त? रिजर्भोयर भन्छौँ। अब एकचोटि सबैजनालाई मेसेज गर्नुहोस् त, यो दुईटा सोर्स र रिजर्भोयर सबैले बुझ्नुभयो त? अनिवार्य छ है, मेसेज गर्नु भनेको अनिवार्य हो। अझै पनि एउटा इक्जाम्पल छ, म तपाईँहरूलाई बताउँछु है। ओके, एकजनाको मेसेज आयो, सञ्जन रामको। सबैले मेसेज गर्नु होला, सबैले कम्पलसरी छ है मेसेज।
पैसा लाग्दैन मेसेज गर्नको लागि। ओके, तपाईँहरूको फिडब्याक स्वरूप मेसेज गर्नुहोस् है। मलाई थाहा हुनु पऱ्यो नि, मैले तपाईँहरूलाई बुझाउन सकेँ कि सकेन, मैले डेलिभरी गरेको कन्टेन्ट तपाईँहरूले बुझ्नुभयो कि भएन, क्लियर भयो कि होइन। ओके, तिनजनाको मात्र मेसेज आयो, अरूजना सुन्दै सुनिराख्नु भएको छैन कि के हो? स्यामसुङ एसएम कसको छ, नाम राख्नु होला। रन्जीवजी मेसेज आएन, कुमारको आएन। ओके ल आयो है, बुझ्नु। अब त्यस्तै हामी यो फोटोमा पनि आफ्नो एउटा माइन्ड सेटअप क्लियर गर्न सक्छौँ रिजर्भायर र सोर्सको बारेमा। हेर्नुहोस् है, एउटा टाइफाइड लागेको बिरामी छ होइन। अब टाइफाइडको केसमा के हुन्छ भने धेरैजना बिरामी त ट्रिटमेन्ट पाएर ठिक भइहाल्छ, तर कुनै कारणवश कम्प्लिटली ट्रिटमेन्ट भएन भने टाइफाइडको जुन ब्याक्टेरिया हुन्छ साल्मोनेला टाइफाइड, त्यो चाहिँ गएर आफ्नो भण्डार रिजर्भायरको रूपमा कहाँ बस्छ भने हाम्रो गल ब्लाडरमा चाहिँ बसिहाल्छ। र गल ब्लाडरबाट फेरि त्यो के हुन्छ भने स्टुलको माध्यमबाट थुप्रो बिरामीलाई चाहिँ त्यसले सारिराखेको हुन्छ। र त्यो स्टुल कुनै वाटरमा गएर कन्टामिनेसन भयो भने बल्ल यो वाटरबाट चाहिँ नेक्स्ट पर्सनमा चाहिँ जान्छ। र टाइफाइडको लागि कुन यस्तो ठाउँ हो जहाँबाट त्यो ब्याक्टेरिया पास गर्यो त, त्यसलाई हामी के भन्छौँ त? सोर्स भन्छौँ त। त्यो के भयो त? कन्टामिनेटेड वाटर भयो। अब टाइफाइडको सोर्स के त? Contaminated water. Reservoir के त? वुमेनको गल ब्लाडर। इजी छ। ओके ल, अब रिजर्भायरको पनि केही प्रकारहरू हुन्छन्, जस्तो कि ह्युमेन रिजर्भायर, त्यस्तै एनिमल रिजर्भायर र reservoir in the non living things है। अब एउटा इम्पोर्टेन्ट पोइन्ट तपाईँहरूले के छ भन्दाखेरि भने यहाँ ठाउँ बचेन क्या हो लेख्नलाई, यहाँनिर म लेखेर बताउँछु। एउटा यस्तो रोग हो होइन, टेटानस है, ध्यान दिएर सुन्नु होला। टेटानस एउटा यस्तो रोग हो है जसको जुन ब्याक्टेरिया छ नि क्लोस्ट्रिडियम टेटानी, म यहाँ सी टेटानी भनेर लेख्छु है। यो क्लोस्ट्रिडियम टेटानी ब्याक्टेरिया कहाँ गएर बसोबास गर्छन् त, यो कुरा चाहिँ बुझ्नु पर्यो। बसोबास यसको जुन भण्डार हुन्छ नि, जहाँ चाहिँ यो क्लोस्ट्रिडियम ब्याक्टेरियाले बसेर आफ्नो वृद्धि विकास गर्छ, त्यस्तै आफ्नो मल्टिप्लिकेसन गर्छ, त्यो भनेको माटो हो के, माटो, सोइल भन्छौँ हामी होइन। त यो क्लोस्ट्रिडियम टेटानीको लागि माटो सोइल भनेको चाहिँ के को रूपमा हो भन्दाखेरि भने त्यो चाहिँ रिजर्भोयरको रूपमा हो है। र जब कुनै व्यक्तिको शरीरमा कुनै कट इन्जुरीहरू हुन्छ नि, मान्नुहोस् कि हातमा अलिकति कट इन्जुरी भयो होइन, र यो माटोमा भएको क्लोस्ट्रिडियम टेटानी डाइरेक्ट त्यो व्यक्तिको कट इन्जुरीमा प्रवेश गर्यो भने त्यो व्यक्तिलाई टेटानस लाग्न सक्छ यदि भ्याक्सिन लगाएन भने। पोइन्ट टु बी रिमेम्बर कि टेटानस रोगको लागि रिजर्भोयर भनेको सोइल भयो र सोर्स भनेको पनि के भयो त? सोइल नै भयो है। अब यो लोकसेवा आयोगमा घरिघरि रिपिटेडली प्रश्न सोधेको छ कि the reservoir of tetanus, reservoir भन्यो भने सोर्स नै भन्नु पर्यो होइन, र सोर्स पनि भन्नु पर्यो भने सोइल नै भन्नु पर्यो है। अब यो सबै डिजिजमा लागू हुँदैन, एउटा टेटानसको केसमा चाहिँ यो कुरा चाहिँ लागू भएको हो। तर टेटानसको सोर्स अरू अरू पनि छन्, जस्तो कि खिया लागेको फलाम होइन, क्रस्टेड आइरन भन्छ, मेटल्स। अब त्यसमा चाहिँ कम देखिएको छ, बढी मात्रामा सोइलबाटै ट्रान्समिसन भएको चाहिँ देखिन्छ। ल, अब सोर्स र रिजर्भोयरको मलाई लाग्छ तपाईँहरूलाई कन्सेप्ट चाहिँ क्लियर भइसकेको होला। अब हामी कुरा गरौँ रिजर्भोयरको तिनवटा प्रकार छन् होइन।
हैन। अब यो तीनवटामा के छ भने एउटा ह्युमन रिजर्भोयर भयो, एनिमल रिजर्भोयर भयो र नन लिभिङ थिङ्स भन्ने रिजर्भोयर भयो है। अब यसमध्ये ह्युमन रिजर्भोयर जुन छ, व्यक्ति जुन एउटा रोगको भण्डार छ, यसको प्रकारमा चाहिँ दुईटा छ, एउटा केस छ, अर्को चाहिँ क्यारियर छ। अब यो एपिडेमियोलोजीमा यो दुइटैको परिभाषा फरक फरक छ, हामी अगाडि पढ्दै जान्छौँ, तपाईँहरू धैर्यपूर्वक चाहिँ हेर्नुहोला। ओके, स्यामसुङ नाम लेख्नु न साथी तपाईँ, कि त नाम मेसेज गरिदिनु, एडिट गर्न आइरहेको छैन भने। ओके, प्रश्न गर्नुभएको छ रिजर्भोयरको, फेरि भनिदिनु है। हेर्नुहोस् है, सिम्पली भाषामा के बुझ्नुहोस् भने रिजर्भोयर भनेको त्यो व्यक्ति पनि हुन सक्छ हैन, नन लिभिङ थिङ्स लाइक माटो पनि हुन सक्छ र जनावर पनि हुन सक्छ, जहाँ ब्याक्टेरियाले आफ्नो ग्रोथ गर्छ, आफ्नो मल्टिप्लिकेसन गर्छ र आफ्नो रिप्रोडक्सन गर्छ। यो तीनवटा पोइन्ट याद राख्नु होला, जिएमआर, ग्रोथ, मल्टिप्लिकेसन र रिप्रोडक्सन। यस ठाउँलाई हामी के भन्छौँ त रिजर्भोयर भनेर भन्छौँ है। र अर्को पोइन्ट के छ भन्दाखेरि भने सोर्स हैन। सोर्स भनेको के हो त? यो यसमा पनि human, animal, living things, non living things जे पनि हुन सक्छ। यहाँ यो जिएमआर ग्रोथ, मल्टिप्लिकेसन र रिप्रोडक्सन हुँदैन। यहाँबाट जस्ट माइक्रो अर्ग्यानिजम के हुन्छ भने एक ठाउँबाट अरू ठाउँमा पास हुने गर्छ। त्यसलाई हामी के भन्छौँ त सोर्स भनेर भन्छौँ। एज फर इक्जाम्पल एउटा टाइफाइड लागेको व्यक्तिमा ब्याक्टेरिया चाहिँ कहाँ भण्डार भएर बसिरहेको हुन्छ त? गल ब्लाडरमा, कोही कोहीको इन्टेस्टाइनमा। तर कुन ठाउँबाट पास हुन्छ त? दिशाबाट, कन्टामिनेटेड वाटरबाट अरू व्यक्तिमा जान्छ। त कन्टामिनेटेड वाटर भनेको सोर्स भयो टाइफाइडको लागि, र रिजर्भोयर भनेको ह्युमन भयो, व्यक्ति भयो है। I hope कि क्लियर भएको होला। ओके अरुणजी, क्लियर भयो रिजर्भोयर भनेको? मजाले है, नबुझेको कुरा तपाईँले मेसेज गर्नुहोस्, म रिपिटेडली 10वटा मेथडबाट तपाईँले बुझाउन कोसिस गर्छु, बुझाएर छोड्छु, क्लासमै याद गराएर छोड्छु है। तपाईँले घरमा गएर किताब घोक्नु पर्ने आवश्यकता छैन। तपाईँले बनाएको कन्सेप्टले तपाईँ 10 थरीले एक्सप्लेनेसन गर्न सक्नुहुन्छ, तर साइन्टिफिक टेक्निकल वर्ड सहित है, आफ्नो मनले लेख्न चाहिँ पाइँदैन है। जस्तो कि रिजर्भोयर छ भने रिजर्भोयर नै यो टर्म युज गर्नु पर्यो हैन। तर यो टेक्निकल टर्महरू जस्तो कि तपाईँको इक्जाममा दिन्छ define the reservoir and source of infection हैन, सर्ट 2 नम्बरमा राखिदियो भने तपाईँले रिजर्भोयरमा यो ग्रोथ हुन्छ, माइक्रो अर्गनिजमको मल्टिप्लिकेसन हुन्छ, रिप्रोडक्सन हुन्छ, रोगको भण्डार हो, यो कुराहरू त तपाईँले टेक्निकल वर्ड त्यहाँ समावेश गर्ने हो नि त, अनि मार्क्स पाउने के। ल अब हामी कुरा गर्छौँ यो ह्युमन रिजर्भोयरमा दुईटा प्रकार छ। एउटा के छ भन्दाखेरि भने केस छ है, र अर्को के छ त क्यारियर छ है। अब केसको पनि तीनवटा प्रकार छ, एउटा क्लिनिकल केस छ, अर्को सब क्लिनिकल केस, अर्को ल्याटेन्ट केस छ। तीनवटा प्रकार छ है। तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अथवा यो पावर पोइन्टमा पिडिएफमा तपाईँहरूले पठाइदिन्छ, मजाले यो नोट हेरेर तपाईँको रिटेनको नोट बनाउनु सफिसियन्ट छ के। एक्जाममा जस्तो सुकै एक्सप्लेनेसन गर्नको लागि तपाईँको क्वेसन सोध्यो भने यो पावर पोइन्टमा भएको पोइन्ट तपाईँ त्यहाँनिर सार्ने हो भने पर्याप्त नम्बर पाइन्छ। एकचोटि तपाईँले स्ट्यान्डर्ड बुक रिफरेन्स पनि हेर्न सक्नुहुन्छ, त्यसबाट
यो वाला पिडिएफ पठाइदिनु होला सर आज।
हजुर,
यो वाला पिडिएफ पठाइदिनु होला नोट।
ए हुन्छ मन्दिर, हुन्छ। ल अब क्लिनिकल केस, अघि हामी जुन यहाँ कुरा गऱ्यौँ नि कि ह्युमन रिजर्भोयरमा दुईटा छ, एउटा केस र क्यारियर।
अब केस तीनवटा छ, clinical case, sub clinical case र ल्याटेन्ट केस है। धेरै भास्टमा छैन पोइन्टहरू, सर्ट सर्ट र इम्पोर्टेन्ट पोइन्ट है। अब क्लिनिकल केस भनेको के हो त इपिडेमियोलोजीमा? क्लिनिकल भनेको यहाँ शब्दले नै भनिरहेको छ है, केस भनेको बिरामी र क्लिनिकल भनेको अब जुन बिरामीको शरीरमा लक्षण हुन्छ, कुनै रोगको साइन एन्ड सिम्टम्स हुन्छ, अनि न त्यो मात्र डक्टरनिर जान्छ चेकअप गराउन है। बिना साइन एन्ड सिम्टमको त प्रायः जसो बिरामीहरू गइराखेको देखिँदैन है। त्यसकारण क्लिनिकल केस भनेको चाहिँ के हो भने कि यस्तो बिरामी जसमा चाहिँ clear sign and symptom present हुन्छ, त्यसलाई हामी के भन्छौँ त क्लिनिकल केस भनेर भन्छौँ है। अब त्यो साइन र सिम्टम माइल्ड पनि हुन सक्छ, मोडरेट पनि हुन सक्छ, अथवा सेभियर पनि हुन सक्छ, अथवा फ्याटल पनि हुन सक्छ। फ्याटल भनेको प्राणघातक, फ्याटल अवस्थामा पुगेपछि मान्छेको मोर्टालिटीको जोखिम चाहिँ बढी हुन्छ, मृत्यु हुने चान्स चाहिँ बढी हुन्छ है। त्यस्तै transmit infection to another, clinical केसमा इन्फेक्सन अरू व्यक्तिलाई ट्रान्समिट गरिराखेको हुन्छ। तर यो माइल्ड, मोडरेट, सेभियर, फेटल यो जुन क्लिनिकल केसको स्टेजेसहरू छन्, यसमा सबैभन्दा बढी सार्ने भनेको माइल्ड केसले हो। किनभने माइल्ड भनेको त सुरुवातीको लक्षण हो। अब यो ठिक हुन्जेलसम्म त कति बिरामीले चाहिँ सारिसक्छ नि त, हैन। त्यसकारण यो क्लिनिकल केसमा सबभन्दा most important source of infection भनेको के हो त? माइल्ड केस हो। इजी नोट है। नेक्स्ट हामी हेर्छौँ केसको प्रकारमा सब क्लिनिकल केस है। अब सब क्लिनिकल केसको अर्को नाम चाहिँ एपेरेन्ट केस हो, याद गर्नुहोस्। मिस्ड केस पनि भनिन्छ अथवा यसलाई एबोर्टिभ केस पनि भनेर चाहिँ भनिन्छ है। र सब क्लिनिकल केसमा एउटा के कुरा हुन्छ भने यसमा साइन एन्ड सिम्टम बिरामीको चाहिँ अपियरेन्स हुँदैन। माइक्रो अर्गानिजम शरीरभित्र छ तर क्लियरली रूपमा चाहिँ साइन एन्ड सिम्टम प्रेजेन्ट छैन है। And only detected by the laboratory test. कुनै ल्याब जाँच गरायो भने बल्ल चाहिँ के हुन्छ त डिटेक्ट हुन्छ। तर साइन एन्ड सिम्टम नभए पनि जुन एजेन्ट छ नि उसको शरीरमा त्यो चाहिँ मल्टिप्लाई गरिरहेको हुन्छ। अनि उसको एउटा बिरामी छ, उसको शरीरमा साइन एन्ड सिम्टम छैन तर मल्टिप्लाई चाहिँ उसको शरीरभित्र माइक्रो अर्गानिजम लुकेर गरिराखेको छ है। अर्को पोइन्टमा के भनेको छ भने disease is present without symptom but body changes already happen. Symptom चाहिँ भइ देखिँदैन तर उसको शरीरमा चेन्जेस चाहिँ भइराखेको हुन्छ। र सब क्लिनिकल केसलाई ल्याब टेस्टमा इजिली डायग्नोसिस गर्न सकिन्छ है। अब जस्तो कि इक्जाम्पलमा polio, hepatitis A, rubella, COVID-19, typhoid हैन, यो बिरामीहरूमा सुरु सुरुमा सब क्लिनिकल केस नै हुन्छ, पछि पछि चाहिँ सिम्टम्स यो क्लिनिकल केसमा चाहिँ कन्भर्ट हुन्छ। जस्तो कि हामी कोभिड-19 को बेला पनि देखेको होला कि धेरै बिरामीमा PCR positive आयो तर कुनै पनि सिम्टम छैन। 30% बिरामी यस्तो थियो कि त्यो सब क्लिनिकल थियो हैन, तर उसले अरूलाई चाहिँ सारिराखेको थियो कि। र 70% चाहिँ के थियो त क्लिनिकल थियो। क्लिनिकल देखा परेपछि छिटै उसलाई चाहिँ आइसोलेसन गर्न मिल्ने। तर सब क्लिनिकल चाहिँ के हुन्छ भने बहुत डेन्जर हुन्छ, सिम्टम चाहिँ हुँदैन तर अरूलाई चाहिँ मजाले सारिराखेको हुन्छ। अब अर्को चाहिँ एउटा पोइन्ट छ धेरै इम्पोर्टेन्ट, कुन केस भने ल्याटेन्ट केस है। अब ल्याटेन्ट भन्नुको अर्थ चाहिँ यलबाट ल्याटेन्ट र एलबाट लुकेको, यस्तो पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। अब ल्याटेन्ट केसमा चाहिँ के भन्छ भने शरीरमा माइक्रो अर्ग्यानिजम चाहिँ प्रेजेन्ट हुन्छ हैन, तर त्यो माइक्रो अर्ग्यानिजम एकदमै निष्क्रिय रूपमा हुन्छ, फुली इनएक्टिभ भन्छ के। त्यसले बडीमा कुनै पनि हानि नोक्सानी गरिराखेको हुँदैन, एकदमै कमजोर खालको ब्याक्टेरिया अथवा भाइरस र युजुअली not infectious, र यसले अरूलाई सारिराखेको पनि हुँदैन। किन सारिराखेको हुँदैन? किनभने त्यो अर्ग्यानिजम शरीरभित्र त निष्क्रिय छ, इनएक्टिभ छ र यतिसम्म त्यो इनएक्टिभ हुन्छ कि त्यसलाई हामी ल्याबबाट सजिलै डिटेक्ट गर्न सक्दैनौँ, can not detect easily, infection is hidden, infection लुकेर बसिराखेको। जस्तो कि तपाईँ हामी सुनेको हुन्छौँ कि ट्युबरक्लोसिसमा पनि latent case of pulmonary tuberculosis हुन्छ है। यो यतिसम्म हुन्छ कि के भनिएको छ भने हाम्रो नेपालमा 45% बिरामीलाई ट्युबरक्लोसिसको चाहिँ इन्फेक्सन भएको अनुमान गरिन्छ हैन। अब यो 45%मा तपाईँ हामी पनि परेको होला के, किनभने यो ल्याटेन्ट केसमा त डायग्नोसिस नै असम्भव छ, हुँदै हुँदैन। एक्सपर्ट डक्टरहरूले एमआरको आधारमा, सिटी स्क्यानको आधारमा मात्र त्यहाँनिर केही दागहरू देखेको छ भने त्यसको बेसिसमा चाहिँ डायग्नोसिस गर्छ कि यो ल्याटेन्ट केस हो, यसमा औषधि पनि खानु पर्दैन है। हो त ल्याटेन्ट केस भनेको कस्तो कि शरीरमा माइक्रो अर्ग्यानिजम भएको, निष्क्रिय रूपमा भएको हैन, र सजिलै डायग्नोसिस गर्न नसकिने रूपमा भएको। तर किन ल्याटेन्ट केस इम्पोर्टेन्ट भयो एपिडेमियोलोजीमा? किनभने त्यो ल्याटेन्ट अवस्थामा छ भने जुन दिन व्यक्तिको इम्युनिटी डाउन हुन्छ नि, हो त्यो ल्याटेन्ट इनएक्टिभ रूपमा भएको माइक्रो अर्ग्यानिजम एक्टिभ रूपमा चेन्ज भइहाल्छ। Then हामी क्लिनिकल केसको रूपमा चाहिँ हेर्छौँ है। जस्तो कि यो पनि सुन्नुभएको होला, windows period of the HIV AIDS, AIDS नभनौँ एचआइभी। कुनै व्यक्तिको शरीरमा एचआइभी भाइरस प्रवेश गरेको छ भने 12 हप्तासम्म त त्यो एचआइभी भाइरस एकदमै इनएक्टिभ हुन्छ, शरीरमा इनएक्टिभ हुन्छ, ल्याटेन्ट हुन्छ। त्यो 12 हप्तासम्म शरीरमा भए पनि त्यो ल्याबमा देखा परिराखेको हुँदैन। त्यही भएर 12 हप्ता पछि फेरि जाँच गरिन्छ। कुनै व्यक्ति मानुस कि एचआइभीको व्यक्तिको निडल चाहिँ एउटा स्वास्थ्यकर्मीको हातमा घोचियो, अब त्यो त्यति बेलै भोलिपल्ट जाँच्यो भनेर त्यो देखा पर्दैन नि त, उसको शरीरमा त एचआइभी भाइरस गइसक्यो, तर 12 हप्तासम्म लुकेर बसेको हुन्छ, विन्डोज पिरियड हुन्छ। विन्डोज पिरियड पछि बल्ल त्यो भाइरस चाहिँ एक्टिभ हुन्छ। Then हामी क्लिनिकल केस अथवा सब क्लिनिकल केस भनेर चाहिँ भन्छौँ। ल्याटेन्ट केस यति खतरनाक हुन्छ कि रोग बोकिरहन्छ तर डायग्नोसिस पनि हुँदैन, र जुन दिन इम्युनिटी डाउन हुन्छ त्यो दिन एट्याक हुन्छ। सो ल्याटेन्ट केस भनेको चाहिँ यति डेन्जर हो। ल अब तपाईँहरूलाई म भन्छु है, यो केसको जुन प्रकार छ नि, clinical case, sub clinical case र ल्याटेन्ट केस, तपाईँहरूलाई एकदमै क्लियर कन्सेप्ट भयो त? फेरि पनि म्यासेज गर्नुहोस् साथीहरू, यस सर, नो सर अथवा रिपिट सर। अनम्युट गरेर बोल्दा पनि हुन्छ। क्लियर भयो? तिनवटै कुरा बुझ्नुभयो? ल सबैले क्लियर छ? ओके, मन्जयजीले बुझ्नुभयो? ल अब चाहिँ हामी नेक्स्ट यो केसकै प्रकारहरू छन्। एउटा के छ भन्दाखेरि भने प्राइमरी केस। यति यो क्वेसन सोध्छ नि लोकसेवा आयोगमा, सोधिराखेको रिपिटेडली क्वेसनहरू हो कि, तर सधैँभरि एउटै मोडेलमा चाहिँ सोध्दैन, यो कुरा पनि हामी बिर्सिनु चाहिँ भएन है। प्राइमरी केस भनेको चाहिँ के हुन्छ भने एउटा पपुलेसन ग्रुपमा कुनै सरुवा रोगको पहिलो केस जुन त्यहाँ भित्रिन्छ नि, त्यसलाई हामी के भन्छौँ त? प्राइमरी केस भन्छौँ है। र यसलाई सोर्स केस पनि भनेर चाहिँ भनिन्छ। अब तपाईँले क्वेसनमा सोध्न सक्छ, first case of the communicable disease introduce in the population। अब अप्सनमा प्राइमरी केस दियो भने त तपाईँहरूको जय होस् जय होस् भइहाल्छ हैन। तर बाबा प्राइमरी केस दिएन भने, सोर्स केस दियो भने ला कुन बुकबाट आयो सोर्स केस, यहाँ प्राइमरी केस हुनुपर्ने। त्यही भएर कहिलेकाहीँ हामीले एउटा चिजको साथसाथै त्यसको थोरै अगाडिको पोइन्टहरू पनि बुझ्नुपर्छ। प्राइमरी केस भनेको कम्युनिकेबल डिजिज फर्स्ट केस हो कम्युनिटीमा, त्यसलाई हामी प्राइमरी केस भन्छौँ। र यसैलाई सोर्स केस पनि भनिन्छ। किनभने सोर्स केस किन भनिएको, पहिलो प्राइमरी केस आउँछ अनि न सेकेन्डरी केस, अरू अरू केस बढ्दै जान्छन् त्यहाँ। त्यस कारणले गर्दाखेरि प्राइमरी केसलाई सोर्स केस भनिएको छ अथवा first case in chain of disease transmission पनि भनेर चाहिँ भनिएको छ। नेक्स्ट टर्म छ यहाँनिर सेकेन्डरी केस। सेकेन्डरी केस भनेको person who get infection from the primary case। Primary केसबाट दोस्रो व्यक्तिलाई यदि इन्फेक्सन सरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेकेन्डरी केस भनेर चाहिँ भन्छौँ है। अब अर्को टर्म छ इन्डेक्स केस है। यो चाहिँ धेरै भिभिआई छ है, तपाईँहरू पास्ट पेपर हेर्नुहोला, इन्डेक्स केसको यति धेरै क्वेसन सोधेको हुन्छ, त्यही भएर यो चाहिँ यसरी बुझ्नुहोस्। इन्डेक्स केस भनेको यो पनि समुदायमा भएको सरुवा रोग भएकै बिरामी हो हैन। यसको बारेमा के भनिएको छ भने the first case that came to the attention of the health authorities, यी समुदायमा भएको यस्तो सरुवा रोगको बिरामी जसलाई पहिलोचोटि पत्ता लाग्यो ल्याबबाट कि यसलाई रोग भएको छ, हेल्थ वर्करको सम्पर्कमा गएको अथवा ल्याब डायग्नोसिस पहिलोचोटि भएको हैन, पहिलोचोटि त्यो आइडेन्टिफाइड भएको कि यो नै रोग हो भनेर, डायग्नोस्ड भएको कि यो नै रोग हो भनेर, त्यसलाई हामी के भन्छौँ त? इन्डेक्स केस भनेर चाहिँ भन्छौँ। एज फर इक्जाम्पल एउटा राम नामको बिरामी है इन्डियाबाट आयो हैन। इन्डियाबाट आउँदाखेरि के भयो भने चाहिँ नेपालमा उसलाई केही पनि देखिएन, ऊ चाहिँ साइन एन्ड सिम्टम चाहिँ केही छैन, तर ऊ घरमा आउने बित्तिकै उसको अरू घरको बिरामी श्याम चाहिँ रुगा खोकी लाग्यो, कफ अनि रनिङ नोज लाग्यो, 2-3 दिनमा यसलाई आफै ठिक भयो। फेरि श्यामपछि त्यहाँ छिमेकी अरू है एबिसिडी जे पनि होस् हैन, यसलाई पनि खोकी लाग्यो, रुघा लाग्यो हैन। अब यो एबिसिडी व्यक्ति हस्पिटलमा गयो हैन, हस्पिटलमा गइसकेपछि यो एबिसिडी व्यक्तिलाई कोभिड पोजिटिभ देखियो। कहानी हेर्नुहोस् है, खतरनाक कहानी। अब राम आएको थियो इन्डियाबाट नेपालमा, उसलाई केही पनि देखेको थिएन, आउने बित्तिकै उसको घरमा रुगाखोकी सुरु भयो, तर राम एसिम्टोमेटिक थियो। त्यही त भन्छु, सबै बिरामी क्लिनिकल केस हुन्छ भने हुँदैन, सब क्लिनिकल पनि हुन्छ। मान्नुहोस् राम सब क्लिनिकल होला हैन, जुन बिरामी पहिलोचोटि आयो नि त्यसलाई हामी के भन्छौँ?
प्राइमरी केस भनेर चाहिँ भन्छौँ। अब श्याम सेकेन्डरी केस हुन्छ है, तर श्याम पनि जचाउन गएन, आफै ठिक भयो। अर्को एबिसिडी व्यक्तिलाई समस्या हुँदाखेरि यो जचाउन गयो, त्यसकारण हेल्थ वर्करको सम्पर्कमा को पहिला गयो त्यो भनेको इन्डेक्स केस हुन्छ। अथवा यो कहानीलाई हामी यसरी पनि बनाउन सक्छौँ कि मान्नुहोस् राम इन्डियाबाट आउँदाखेरि चाहिँ के भयो भने, ए इन्डियाबाट आएको छु नेपालमा, पहिलो कोरोनै जाँच गराइहालौँ। अब रामलाई कुनै लक्षण छैन तर कोभिड-19 गएर जचायो हैन, अनि पोजिटिभ आइदियो। त राम नै प्राइमरी केस भयो र राम नै इन्डेक्स केस भयो। अब यसमा सेकेन्डरी केस कोही हुन पाएको छैन, प्राइमरी केस राम नै थियो र इन्डेक्स केस पनि राम नै भयो। अथवा श्याम गएर ल्याब टेस्ट गरायो भने इन्डेक्स केस श्याम भयो है। मलाई जहाँसम्म लाग्छ अब तपाईँहरूलाई यसको पनि कन्सेप्ट क्लियर भयो होला, प्राइमरी केस, सेकेन्डरी केस र इन्डेक्स केस। ओके छ त? अब यो तीनवटा पोइन्ट छ, अलवेज रिमेम्बर the point भन्ने नोटमा तपाईँहरूको लागि है, कि primary case source of infection हो, त्यही भएर यसलाई सोर्स केस पनि भनिन्छ। सेकेन्डरी केसले के गर्छ भने समुदायमा रोग बढी फैलावट गराउँछ। इन्डेक्स केस के हुन्छ भने इन्भेस्टिगेसनको नजिकमा छिटो जान्छ, पहिलोचोटि जान्छ। यो चाहिँ एउटा बुझ्ने कन्सेप्टको लागि मात्र सर्टकटमा। ओके, अब हामी ह्युमन रिजर्भयरको दुईटा प्रकार हुन्छ, केस र क्यारियर पढेको थियौँ नि सुरुमा हैन। अब केसको बारेमा हामी केही प्रकारहरू पढ्यौँ, जस्तो कि clinical case, sub clinical case, latent case, primary case, secondary case, index case. यसको बारेमा त हामी मजाले बुझ्यौँ नि त। अब हामी बुझ्नेछौँ साथीहरू क्यारियरको बारेमा है। धेरै स्टुडेन्टलाई के दिमागमा कन्सेप्ट हुन्छ भने क्यारियर भनेको यो मस्कुइटो, त्यस्तै अर्थोपोडहरू जसले रोगले एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ, यो क्यारियर हो, यस्तो कन्सेप्ट हुन्छ। तर त्यो 100% गलत हो है। अब के हुन्छ त क्यारियर? हामी क्यारियरलाई इपिडेमियोलोजीमा नयाँ भाष्यबाट यसलाई के भनेको छ भने in some disease either due to the inadequate treatment or immune response, the disease agent is not completely eliminated, leading to the carrier state. यो के भन्न खोजेको छ भने केही रोगहरूमा पर्याप्त मात्रामा उपचार नपुगेर अथवा बिरामीको इम्युनिटी रिस्पोन्सको कारणले गर्दा शरीरमा भएको माइक्रो अर्गानिजम कम्प्लिटली एलिमिनेटेड भनेको बाहिर आउट हुन सक्दैन, केही माइक्रो अर्गानिजम शरीरभित्रै बसिरहेको छ र त्यो ग्रोथ एन्ड मल्टिप्लाई गर्न थाल्छ र त्यो नै के अवस्थामा गइहाल्छ त क्यारियर स्टेजमा गइहाल्छ है। यो एउटा बुझ्ने एउटा तरिका लेखेको मात्र हो मैले, तर क्यारियरको एक्ज्याक्ट डेफिनेसन भनेको यस प्रकारको छ कि carrier is defined as an infected person or animal that harbor a specific agent and serve as a potential source of the infection for the another. है, के भनेको छ भने कि क्यारियर इन्फेक्टेड पर्सन हो अथवा एनिमल हो जसले कुनै एउटा विशेष माइक्रो अर्गानिजम बोकेको हुन्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त क्यारियर भनेर चाहिँ भन्छौँ है। अब infection of the carrier is detected by lab. अब क्यारियरमा के हुन्छ भने साइन एन्ड सिम्टम यसमा पनि हुँदैन। क्यारियरमा पनि के हुन्छ त? साइन एन्ड सिम्टम हुँदैन र साइन एन्ड सिम्टम हुँदैन र अरूलाई एकदमै भित्रै भित्रै सारिराखेको हुन्छ, जसलाई हामी के भन्छौँ? साइलेन्ट ट्रान्समिसन भनेर चाहिँ है। तर यसमा चाहिँ एउटा के फरक हुन्छ भने कि एजेन्टले होस्टलाई चाहिँ हानि चाहिँ गरिराखेको चाहिँ हुँदैन। अब यसमा थोरै कन्फ्युजन कहाँनिर हुन्छ भने कि सर अघि तपाईँले त सब क्लिनिकल केस पढाउनु भएको थियो कि कुनै व्यक्तिको शरीरमा माइक्रो अर्गनिजम छ, साइन एन्ड सिम्टम छैन, अरूलाई सारिराखेको छ, त्यो त सब क्लिनिकल केस हो। फेरि क्यारियरमा यहीँ पढाउँदै हुनुहुन्छ, फरक के त? हो, सब क्लिनिकल केस र क्यारियरमा यति मात्र फरक हुन्छ कि सब क्लिनिकल केसमा भएको माइक्रो अर्गनिजमले त्यो व्यक्तिलाई चाहिँ हानि नोक्सानी गरिराखेको हुन्छ, तर साइन एन्ड सिम्टम देखा परिरहेको हुँदैन, भित्री भित्री नोक्सान गरिरहेको हुन्छ। र क्यारियरमा चाहिँ के हुन्छ भने यो शरीरमा हानि नोक्सानी चाहिँ गरिराखेको हुँदैन, माइक्रो अर्गनिजम हुन्छ, अरूलाई ट्रान्समिसन गरिरहेको हुन्छ, त्यही स्वयं व्यक्तिले कुनै पनि नोक्सानी गरिरहेको हुँदैन, त्यसलाई हामी के भन्छौँ त? क्यारियर भन्छौँ। जस्तै कि यसको बेस्ट इक्जाम्पल इपिडेमियोलोजी पब्लिक हेल्थमा एउटा टाइफाइड म्यारी नाम सुन्नुभयो होला। यो चाहिँ एउटा कुकम्यान थियो है, इजरायल कि जर्मन देशमा होइन। त्यसलाई चाहिँ के भयो भने टाइफाइड एकचोटि लागेको थियो, उपचार गरायो, ठिक पनि भयो होइन। तर कुनै कारणवश है उसको गल ब्लाडरमा साल्मोनेला टाइफाइड चाहिँ के भयो त? बसिरहेको। अब ऊ कहिलेकाहीँ अब भनौँ न अनहाइजेनिक हुँदाखेरि त्यो आफ्नो किचनबाटै उसको हातले थुप्रो के अरे मान्छेहरूलाई चाहिँ खुवाउँथ्यो खाजा नास्ता होइन। अब त्यस कारणले गर्दा त्यो टाइफाइड म्यारीबाट लगभग लगभग 1300देखि लिएर 1400 जना बिरामीलाई चाहिँ उसले सारिसकेको थियो रेकर्ड छ होइन। One of the best example typhoid Mary चाहिँ के को हो त? क्यारियरको हो, क्रोनिक है। र टाइफाइड म्यारीलाई उसको शरीरभित्र कुनै पनि हानि नोक्सानी चाहिँ भएको चाहिँ थिएन, तर अरूलाई चाहिँ सारिराखेको। अब क्यारियर भनेको त बुझ्नुभयो, सिम्पली भाषामा क्यारियर भनेको यस्तो व्यक्ति, यस्तो एनिमल जसको शरीरभित्र माइक्रो अर्गनिजम हुन्छ, साइन एन्ड सिम्टम प्रेजेन्ट हुँदैन, तर अरू बिरामीलाई चाहिँ सारिराखेको हुन्छ। र जुन त्यो बिरामी हुन्छ जसको शरीरमा साइन एन्ड सिम्टम हुन्छ, त्यो माइक्रो अर्गनिजमले त्यसलाई कुनै पनि इफेक्ट चाहिँ गरिराखेको हुँदैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? क्यारियर भनेर चाहिँ भन्छौँ है। क्लियर होला? ल, अब आजलाई चाहिँ हामी यति गरौँ। मलाई लाग्छ तपाईँहरूलाई धेरै भइसक्यो होला है यतिको पढाइ। ल, थोरै फिडब्याक दिनु होला है साथीहरू, किनभने रेकर्ड गर्दैछु, तपाईँको फिडब्याकले पनि हामीलाई हेल्प गर्छ होइन। कस्तो लाग्यो आजको क्लास, कतिको बुझ्नुभयो? अडियोबाट बोल्दा नि हुन्छ, मेसेजमा लेख्दा नि हुन्छ है। अरू त रिमुभ भइसक्नुभयो, 3 जना हुनुहुन्छ के अरे। ल,
धेरै राम्रो लाग्यो सर, आज क्लास धेरै राम्रो थियो। सर यो पिडिएफहरू पठाइदिनु होला।
ए हस् हस् हुन्छ, म पठाइदिन्छु। ल सबैजनामा गुड नाइट, शुभरात्रि।